यो स्वास्नीले रातिको 12 बजी च्याक्कै मध्य 12 बजी राति फोन गरेर मरेछ नेपालबाट। यो विदेशमा कति बस्दा कति नेपालमा बस्छ भन्ने चाहिँ स्वास्नीलाई थाहा पट्ट नहुने क्या। कति सिकाउनु आएको 4 वर्ष भइसक्यो, यो स्वास्नीलाई थाहा नै छैन। होइन, 2.75 घन्टाको फरक हुन्छ भनेर कि थाहा हुनु पऱ्यो नि। यो 12 बजी राति स्वास्नीले फोन गरेर मरेछ क्या। यस्तो टेन्सन लाग्छ यो स्वास्नीको जात नहुँदा पनि घाडो, टेन्सन हुँदा पनि घाडो। हेलो, यहाँ रातिको 12 बजी रहेछ, तिमीलाई चाहिँ 12 बजी राति ट्वाइङ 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 पारेर चाहिँ हर्न बजाएर कल गर्नुपर्छ तिमीलाई। यहाँ दिउँसोभरिको थकान, दिउँसोभरि काम गरेर 55 डिग्री सेल्सियसमा काम गर्दा माथिबाट चुहेका पसिना तल जुत्तामा गएर पुरै पानी बगेर भ्याएको त्यो सप्लाक सप्लाक आलु खोल्नु खोज्छ। तिमी चाहिँ राति हुँदी 12 किन फोन गरेको? राति हुँदी 12 बजी यहाँ मान्छेलाई पैसा चाहियो अरे। पैसा कहाँबाट? यहाँ कम्पनीले 3-3 महिना भइसक्यो सेलेरी नदिएको आफूलाई। यहाँ कम्ता टेन्सन छ तिमीलाई पैसाको कुरो। किन चाहियो पैसा? मोबाइलमा रिचार्ज गर्नु पर्यो अरे। यो आइएको जात नै नि, यो आइएको जात होइन, यो स्वास्नीको जात भन्ने नै टेन्सन के। नहुँदा पनि टेन्सन, हुँदा पनि घाँडो होइन। मोबाइलमा रिचार्ज हालिदिनु पर्यो अरे। यहाँ 32 रियाल पुगेछ 1 रियालको, यहाँबाट पैसा रिचार्ज गरेर ट्रान्सफर गरेर त घाटा लाग्छ क्या बुढिया। त्यहाँ नेपालमा अहिले एनसेलले बम्फर उपहार दिएको छ, दसैँ उपहार। 100 रुपियाँको एनसेल रिचार्ज गर्यो भने त उहाँनिरसँग त्यो लक्की डरबाट 1 लाख रुपियाँ ठ्याक्कै जित्न पाउँदो रहेछ नि त दसैँमा। तिमी पनि रमाउने भयो, छोराछोरी पनि रमाउने भयो होइन। त्यही 100 रुपियाँको रिचार्ज गर्न यो बुढी यहाँ सेलेरी 3 महिनाबाट दिएको छैन कम्पनी। म त मर्छु कि क्या हो भनेर चाहिँ म भन्दिनँ होइन। त्यही रिचार्ज गर्न बुढी, अहिले एनसेलले राम्रो उपहार दिएको छ क्या दसैँको लागि। झ्याप्पै 100को रिचार्ज गर्दा चाहिँ 1 लाख रुपियाँ ठ्याक्कै पर्थ्यो भने त सिलिप्पै पारेर हेर त। अनि दसैँ पनि मजाले मनाउनु पाइयो, छोराछोरीलाई पनि न। ए बाबा, यहाँ 12 बजेको छ क्या, रातिको 12 बजेको छ। अहिलेलाई फोन घटाइदेऊ न बाबा, फोन घटाइदेऊ। पैसा त्यही दुःख सुख गरेर यताउता गरेर त्यो 100 रुपियाँको रिचार्ज गर्ने गरेर एनसेलले अहिले कति राम्रो उपहार दिएछ, फाट्टै लाएर 1 लाख रुपियाँ पर्न सक्छ क्या स्वास्नी। यहाँबाट 10 रियाल रिचार्ज गर भने घाटा हुन्छ क्या। म 32 रियाल रेट छ ब्याङ्कमा, उता गएर त्यो ट्रान्सफरै गर भने घाटा लाग्छ क्या। बरु त्यहाँनिर 100 रुपियाँको रिचार्ज गर, झ्याम्मो 1 लाख रुपियाँ पर्ने भने दसैँ पनि मजाले बनाउनु पाउने, छोराछोरी पनि रमाउने। अहिले फोन घटाइदिउँ क्या बुढी, रातिको 12 बजेको छ यहाँनिर। दिउँसोभरि थाकेर आएको छु, यहाँ कति काम गर्नु छ। नेपालको 2 दिनको काम कति अरे 8 दिन 16 घन्टा काम यहाँ एक दिनमा गर्नुपर्छ बुढी। यहाँ त्यसै दिन्छन् यहाँनिर महिनाको 30,000 रुपियाँ नेपालको। यहाँ 2 दिनको काम गर्दा मात्रै 30,000 पाइन्छ। हेर बुढी, धेरै थाकेको छु, करङ दुखेका छन्, सबै दुखेका छन्। हेर होइन, यो परदेशीको व्यथा स्वास्नीलाई के थाहा भन्थ्यो हुन।
सही परी सही नै भन्दा रहेछन् क्या। यो परदेशीको व्यथा स्वास्नीलाई के थाहा, स्वास्नीलाई थाहा पत्तै हुँदैन। यहाँ कति दुःख गरेर पैसा कमाउनु पर्छ, यहाँ रुखमा पैसा फल्दैन क्या बुढी। त्यो पहिला पहिला बुढापाकाले त्यो के भन्छ खाडीमुलीतिर त पैसाको बोटो हुन्छ अरे भन्थ्यो, होइन क्या बुढी? यहाँ पैसा कमाउनलाई कम गाह्रो छ। यहाँनिर 16 घन्टा काम गर्दाखेरि नेपालको 2 दिनको काम यही दिन गर्नुपर्छ बुढी। अहिले फोन राख, मलाई लास्टै निन्द्राले च्यापिसक्यो, म सुत्छु। रातिको 12 बजे भोलि फराइदियो, आज छर्छु हो, सुत्नुपर्छ, थाकेर आएको छु, भोलि फराइदियो। आज भनेको दुःखको मानो, भोलि सुखको मानो। दिउँसोभरि रुममा बस्छु अनि मजाले कुरा गरौँ। ल अहिले फोन राख बुढी, भयो क्या। उतैतिर रिचार्ज गर भरे झ्याम्मैसँगले 1 लाख पर्न पनि सक्छ। के थाहा भागे मानेको के भन्छ, अभागे मानेको भुते कमर भन्थ्यो, भागे माने हुने बेलामा गोरु ब्याउँछ भन्थ्यो, उहाँ सिन्धुपाल्चोकमा गोरुले दुध दिइसक्यो भरे स्वाटै नभए यो छ्याप्पै लाग्यो भने लट्री चाहिँ 1 लाखको त्यो लकी डरबाट उहाँ सिन्धुपाल्चोकमा गोरुले दुध दिइसक्यो भरे हामीलाई पनि झ्याप्पै 1 लाखको लट्री लाग्यो भने त अनि काइदा भएन त बुढी। ल अहिले चाहिँ फोन राखेँ, हेर बुढी, मलाई धेरै टेन्सन नदेऊ है। दिउँसो पनि थाकेको छु, ल्याङ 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 गरेको छ, टेन्सन दिएको छ। यो परदेशमा हुँदा धेरै टेन्सन दिनु हुँदैन क्या, त्यही भएर राति सुतेका सुते चिलिप्तै हुन्छ नि त मान्छे, धेरै टेन्सन भयो भने बुढी कस्तो कुरा नबुझेको तिमीले, कुरा बुझ न। विदेशमा भने मान्छेलाई दिउँसोभरि 8 घन्टा ड्युटी 12 घन्टा ड्युटी गर्दाखेरि कति टेन्सन, अनि त्यहाँदेखि झ्याक्क रुममा आएपछि फेरि घरबाट परिवारको टेन्सन हुँदाखेरि मान्छे रातिमा सुतेको सुते हुन्छ नि त, त्यो प्रेसरै हाई भएर लो हुँदा पनि हाई हुँदा पनि फेरि चिप्लिन्छन् मान्छे। अहिले मैले फोन राखिदिएको, धेरै ल्याङ ल्याङ नगर फेरि, तिमीलाई थाहा छैन। ल अहिले राखेको, हस् त बाबाई, यो टुमर बाटो इन घुमर।
सलाम।
Okay bye.